हाम्रो लिस्टहरू रहेछ, कुन कुन सेन्टरमा कहाँ कहाँ कुन चाहिँ हलमा भनेर। तपाईँको यहाँ लोत्से लेखेको छ होइन, लोत्से यस्तो हुन्छ, यो चाहिँ हाम्रो माथि अनि यहाँ सगरमाथा भयो यसरी होइन।
50 जना परेको छ। कोसीमा 50 जना छन्।
अनि यहाँ कोसी यस्तो पेन नल्याएकोमा तर ढुक्क भयो यो दिँदो रहेछ सबैलाई। यहाँ हाम्रो म्यामले बाँड्नु हुँदैछ सबैजनालाई। जेरी पुरी अनि चना अनि चिया। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू खाइ रेडी हुनुहुँदैछ। हेलो, म चाहिँ आज हाम्रो ओरिएन्टेसन थियो, फर्स्ट डे म गएर आएँ। अनि आज ओरिएन्टेसनमा चाहिँ अब के के हामीलाई सिकायो अनि अथवा के के इन्फर्मेसन दियो होइन, हजुरलाई म भिडियोमा देखाउँछु होइन। त्यहाँ पनि खासै त केही छैन, तर कहाँ जानुपर्ने र कस्तो हुन्छ त्यो चाहिँ म देखाउँछु ल। अनि त्यो देखाइसकेपछि चाहिँ हजुरलाई म डिटेलमा भन्छु कि त्यहाँ नबुझेको कुराहरू चाहिँ कतिपय अब प्राइभेसी हामीले नदेखाउनु पर्ने रहेछ, मिल्दैन रहेछ देखाउनु पनि। त्यही भएर चाहिँ अनि भिडियो सुट गर्नु नमिल्ने, त्यही भएर कारणले गर्दाखेरि चाहिँ मैले भिडियो सुट गर्नु पाइनँ। तर तपाईँलाई म लास्टमा चाहिँ यो म कहाँ कसरी गएँ र के गरेँ अनि हामीलाई के के खानु दिएको थियो त्यस्तो बारेमा अनि के के भनेको थियो त्यो म त्यो यो तपाईँहरूले यो लोकेसन हेरिसकेपछि चाहिँ म लास्टमा तपाईँलाई भन्छु ल। हेलो, अहिले चाहिँ म ट्रेनिङ सेन्टरमा आइपुगेको छु। अनि यहाँ चाहिँ तपाईँको हाम्रो लिस्टहरू रहेछ, कुन कुन सेन्टरमा कहाँ कहाँ कुन चाहिँ हलमा भनेर तपाईँको यहाँ राखिदिएको छ, तपाईँलाई देखाउँछु। अहिले घामले गर्दा देखिरहेको छैन, त्यही भएर तपाईँलाई देखाउँछु ल। अनि तपाईँको हाम्रो यो ट्रेनिङ हुने ठाउँ चाहिँ यहाँ हो होइन। नोटिस उहाँ टाँसेको हुन्छ, यहाँ हेर्नुहोस्, यहाँ नोटिस यहाँ टाँसेको हुन्छ। अनि माथि गएर ट्रेनिङ चाहिँ माथि छ, यहाँ माथि छ। तपाईँको यसरी नेम लिस्ट निकालेको हुन्छ। हाम्रो चाहिँ कुन कुन के कोठामा हो होइन हाम्रो ट्रेनिङ हुन्छ। यहाँ चाहिँ यस्तो हुँदो रहेछ, कोठाको नाम चाहिँ यहाँ हुँदो रहेछ। हेर्नुहोस् है, जस्तो अब यहाँ हेर्नेलाई यहाँ लोत्से लेखेको छ होइन।
50 जना परेको छ।
लोत्से यस्तो हुन्छ, यो चाहिँ हाम्रो माथि अनि यहाँ सगरमाथा भयो यसरी होइन।
कोसीमा 50 जना छ।
अनि यहाँ कोसी यस्तो हुन्छ। अनि तपाईँको आउँदाखेरि चाहिँ नेम लिस्टमा चाहिँ अगाडि नाम हेरेर हाम्रो नेम लिस्टमा हेर्नु सजिलो, जस्तो अब मेरो यहाँ 110 छ होइन, सर्ट यसरी नाम खोज्नु सजिलो हुन्छ क्या। तपाईँको नाम याद राख्नु गर्नुभयो भने चाहिँ एकदमै नम्बर याद राख्नु भने चाहिँ सिरियल नम्बर याद गर्नुभयो भने चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई हेर्नु चाहिँ। अनि यहाँ यसरी यहाँ हलहरू हेर्ने होइन, हलको नाम चाहिँ तपाईँको लोत्से र सगरमाथा हुँदो रहेछ, छुट्याएको रहेछ। अनि त्यहाँ छिर्नु पर्दो रहेछ। अब मेरो कता छ हल म हेर्नु पर्यो ल। अब अहिले चाहिँ मेरो तपाईँको ट्रेनिङ गर्ने सेन्टर चाहिँ मैले थाहा पाइसकेँ, म माथि जाँदैछु। तपाईँको यहाँ एउटा लोत्से पर्दो रहेछ मेरो चाहिँ, हलको नाम चाहिँ लोत्से। जाँदैछु, हाम्रो म्यामहरू हुनुहुन्छ, तपाईँलाई म देखाउँदैछु ल, पक्नुहोस् है। अब घामले गर्दाखेरि कस्तो भइरहेको छ क्या, त्यति क्लियर आएको छैन रिफ्लेक्सनले गर्दाखेरि। मेरो चाहिँ लोत्से भन्ने छ। ए तपाईँको यहाँ रहेछ लोत्से रहेछ, कञ्चनजङ्घाहरू भन्ने हुँदो रहेछ हलको नाम। मेरो हल चाहिँ यहाँ रहेछ, लोत्से। सरी सरी सरी, लोत्से यहाँ हुन्छ होइन, सगरमाथा रहेछ नाम हुँदो रहेछ। यहाँ चाहिँ यता भित्र रहेछ। जाउँ न जाउँ, नलजाइकन ट्याक्क केटाहरू कता बस्नुहुन्छ हौ, यतै बस्नुहुन्छ। यहाँ अहिले चाहिँ म क्लासमा आएछु कि हाम्रो चाहिँ ग्रुपको नाम चाहिँ लोत्से रहेछ, ट्रेनिङ सेन्टरको नाम। तपाईँको थुप्रो हुँदो रहेछ, तपाईँको चाहिँ लोत्से, कञ्चनजङ्घा, कोसी भन्ने हुँदो रहेछ हलको नाम चाहिँ। हाम्रो चाहिँ लोत्से परेको छ। हाम्रो साथीहरू आइपुग्नुहुन्छ, यहाँ साथीहरूसँग बसिरहेको छु। अहिले चाहिँ तपाईँको अब क्लासमा आइसकेको छु। क्लासमा कतिखेर स्टार्ट हुन्छ थाहा छैन। साथीहरू जस्ट धमाधम आउनुहुँदैछ, बस्नुहुँदैछ। हामीलाई चाहिँ एउटा पासपोर्ट अरिजिनल भइहाल्यो, त्यसको फोटोकपी अनि फोटो ल्याउनु लगाएको थियो। अब क्लास सुरु हुन्छ, सबैजना आउनु। 9:30 भनेको नेपालको टाइम त्यही त हो, 9:30 त भइसक्यो। अब क्लास त सुरु भएको छैन, कतिखेर सुरु हुन्छ थाहा छैन। हाम्रो साथीहरू यता पनि हुनुहुन्छ, हेर्नु चाहिँ यता पनि छ साथी, धेरै हुन्छ आइसक्यो। तपाईँको आज चाहिँ ट्रेनिङमा के के हुन्छ तपाईँलाई म सबै अपडेट गराउँछु नि ल। अहिले चाहिँ अब जस्तो अब क्लासमा अब उहाँहरू इन्टर हुँदो रहेछ, अब कतिखेर अब थाहै छैन, अब कतिखेर क्लास सुरु हुन्छ, क्लासमा के के गराउँछ। यस यहाँ छ, त्यही मैले ग्रुपको नाम चाहिँ तपाईँको रहेछ लोत्से हुँदो रहेछ, सगरमाथा, कोसीहरू राख्दो रहेछ। अनि जस आफ्नो ग्रुपमा बस्ने अब के के हुन्छ। तपाईँको यो ट्रेनिङमा चाहिँ यहीँ नै के अरे तपाईँको यो यहाँको हाम्रो यो जुन ट्रेनिङ हुने ठाउँमा चाहिँ यो यहीँ दिँदो रहेछ, किन्नु पर्दैन रहेछ। म त टेन्सन भइरहेको थियो, डट पेन लिएको थिइनँ, टेन्सन भइरहेको थियो, तर दिनु हुँदो रहेछ। तपाईँको एउटा पेन एउटा नोटबुक दिँदो रहेछ। अब यसमा के के भन्नुहुन्छ होला उहाँले इन्फर्म गर्नुहुन्छ होला अनि दिनुहुन्छ होला, के अरे त्यहाँ लेख्नुपर्ने। जस एकदम यो चाहिँ राम्रो भयो, टेन्सन लागिरहेको थियो पेन नल्याएकोमा, तर ढुक्क भयो यो दिँदो रहेछ सबैलाई। यहाँ हाम्रो म्यामले बाँड्नु हुँदैछ सबैजनालाई, क्लासहरू फुल हुँदैछ। अघि हाम्रो एकजना यहाँ ब्रदर हुनुहुन्छ होइन, उहाँले पनि इजरायलको लागि उहाँको पनि नाम आइसकेको छ। अनि उहाँसँग भेटेँ, खुसी लागिरहेछ। अनि अनि उहाँको चाहिँ अब एक दुईवटा प्रश्न सोध्छु होइन, उहाँलाई अब इजरायलको बारेमा चाहिँ जर्नीहरू होइन, आजको ट्रेनिङको बारेमा अलिकति उहाँलाई सोध्छु। ब्रदर
मेरो नाम वीरेन्द्र लिङ्देन, म उहाँको पनि फ्यान हो युट्युबको, सधैँ हेर्छु रेगुलर रूपमा।
बिरामी लिँदैन। हजुर हजुर हजुर, thank you. हजुर हजुर। ए अनि हजुरले चाहिँ नि तपाईँको यो आजको यो ट्रेनिङ चाहिँ होइन, हजुरलाई कस्तो लागिरहेछ आज चाहिँ अब यहाँ आएर होइन, हजुरको सिलेक्ट भयो?
एकदम एकदम राम्रो लागिरहेछ। अब हामीलाई चाहिँ एउटा नेम लिस्ट दिइरहेको थियो होइन, नेम लिस्ट गरेर चाहिँ माथि क्लासमा जाने भनेर गाइड गरिदिनु भयो।
हजुर हजुर हजुर
गाइडमा गरिदिइसकेपछि 25 मार्क्सको क्वेसन दिनुभएको थियो, अब्जेक्टिभ क्वेसन्स।
हजुर हजुर।
अब्जेक्टिभ क्वेसन्समा चाहिँ हजुरले अब इजरायल सम्बन्धी के के हो कसो हो त्यहाँनिर सबै सोधिराख्नु भएको थियो। त्यसमा चाहिँ पास फेलको चाहिँ निर्णय हुँदैन रहेछ, जस्ट कतिको ज्ञान जान्नुभएको छ भन्ने हिसाबले मात्र उहाँहरूले सोध्नुभएको।
ए ओके ओके। अनि तपाईँको थोरै मेडिकलको बारेमा सोध्नु चाहेँ मैले होइन, तपाईँको मेडिकल चाहिँ अनि कस्तो कतिको अब तपाईँलाई एकदम डर लागिरहेको थियो होइन, अनि कस्तो भयो जर्नीहरू, त्यो मेडिकलको बारेमा थोरै भनिदिनुहोस् न।
ए मेडिकलको चाहिँ मेरो चाहिँ स्टार हस्पिटलमा भएको थियो ललितपुरमा सानेपामा।
हजुर हजुर
अब मेडिकलमा चाहिँ अब त्यही हो, अब तपाईँको मेरो डर त थियो, तर अब मोन्टेक्स भन्ने चाहिँ मैले जिन्दगीमा पहिलोचोटि गरेको।
हजुर हजुर हजुर
अनि एउटामा चाहिँ मेरो 9 आयो, अर्कोमा चाहिँ लेस देन 9 आयो, भनेपछि दुइटामै नेगेटिभ आएको छ मेरो।
हजुर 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 हजुर
अनि राम्रो भएछ यस। तर मोन्टेक्स भन्ने चाहिँ मैले गरेको थिइनँ, अरू त नर्मलै हो। तपाईँको चेस्ट इसिजी होइन, ब्लड प्रेसरहरू नर्मलै थियो भनौँ न।
हजुर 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 हजुर
त्यसमा मैले एउटा प्री मेडिकल गरेको थिएँ, यस त्यो पनि एउटा प्र्याक्टिस भएर मलाई त्यस्तो गाह्रो चाहिँ भएन मेडिकलमा पनि,
हजुर हजुर। ए ठिकै छ, एकदम तपाईँको जस जर्नी चाहिँ एकदमै राम्रो भयो होइन।
राम्रो छ मेरो। हजुर,
हजुरलाई धेरै धेरै अब कङ्ग्रेचुलेसन ब्रदर होइन, यस्तो राम्रो हुँदै गर्छ।
thank you so much.
अब आजको दिउँसोभरि के के हुन्छ होइन, अब त्यो पनि अपडेट गराउँदै गर्नुहोस् ब्रदर, तपाईँसँग म यहीँ छु।
हजुर, अनि म तपाईँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु, किन भन्दाखेरि मैले तपाईँको यो युट्युब च्यानलहरूमा पनि सब्सक्राइब गरेको छु।
हजुर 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 हजुर,
राम्रो बिगिनिङ गर्नुभएको छ। I wish you all the best. Thank you so much.
thank you brother. Okay. अहिले चाहिँ हाम्रो अब ब्रेक टाइम भएको छ, हाफ टाइम भयो भनौँ न। 1:30 बजी चाहिँ हाम्रो खानाहरू दिन्छ अरे, त्यही भएर मैले चाहिँ बाहिर आइरहेको छु। तर 12:40 हुँदैछ, त्यत्तिकै अहिले बसिरहेको छु, अझै 20 मिनट बाँकी छ। तपाईँलाई म कस्तो छ हाम्रो खाना खाने ठाउँहरू व्यवस्थापन गरेको चाहिँ तपाईँलाई म देखाउँछु ल। हाम्रो यहाँ खाना चाहिँ 1:30 बजी अरे, खाना खाने ठाउँ चाहिँ तपाईँको यस्तो छ यहाँनिर हो। अनि हाम्रो क्लासहरू चाहिँ यहाँभित्र हुन्छ है, यहाँभित्र अहिले चाहिँ सबै अब हाम्रो ग्रुपको चाहिँ अहिले सकिसक्यो, अनि त्यही भएर म बाहिर निस्किरहेको छु। हाम्रो चाहिँ अहिले खाना खाने रेडी भइसक्यो अरे, त्यही भएर हामी त सुरुमै आउँदैछौँ, तिनजना छौँ। खाना रेडी गरेर म देखाउँछु ल। हाम्रो चाहिँ अहिले खाना आइसक्यो, आज खाजा आइसक्यो, जेरी छ, पुरी छ, ट्याक्क। हामीलाई जेरी, पुरी अनि चना अनि चिया। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू खाइ रेडी हुनुहुँदैछ। फर्स्टमा हामीले अब देखिहाल्नुभयो लोकेसनहरू होइन, कहाँ कसरी जानुपर्ने र तिनवटा ग्रुपमा छुट्याएको थियो हामीलाई चाहिँ, तपाईँको सगरमाथा, कोशी अनि ल्याफ्ने के पो थियो भने मैले बिर्सेँ, मेरो आफ्नै ग्रुप चाहिँ मैले बिर्सेको, अलिकति अप्ठ्यारो भयो। अनि तिनवटा ग्रुप हुँदो रहेछ। अनि त्यो तिनवटा ग्रुपमा चाहिँ फर्स्टमा चाहिँ तपाईँको हाम्रो 9:30 बजीदेखिको 5:30 बजीसम्म हाम्रो क्लास भनेको थियो नि त होइन, तर नेपालको टाइम त्यही हो। हामी 9:30 बजी इन्ट्री भयौँ। इन्ट्री भइसकेपछि नोटिस बोर्डमा हेरेर हाम्रो कहाँ कहाँ ग्रुप छ त्यहाँ इन्ट्री भइसकेपछि चाहिँ हाम्रो सुरुमा बस्यौँ। त्यसपछि 9:45तिर स्टार्ट भयो भनौँ न। स्टार्ट हुँदाखेरि चाहिँ सुरुमा हामीलाई चाहिँ के गर्नुभयो भन्दाखेरि एकजना स्टाफ म्याम आउनु भएर उहाँले चाहिँ त्यही एउटा पेन अनि एउटा नोटबुक अनि एउटा क्यारी ब्याग दिनुभएको थियो। त्यो सजिलो, किनभने मैले पेन लानु बिर्सेको थिएँ, जस बिर्सेँ भने ठिकै भयो, उहाँहरूले दिनुभयो, ढुक्क भयो। त्यो चाहिँ हामीले लेख्नुको लागि रहेछ, जस त्यति चाहिँ राम्रो भयो। त्यसपछि अनि हामीलाई एउटा 25वटा क्वेसन दिएको हुन्छ होइन, 25वटा क्वेसन दिएको हुन्छ। त्यो चाहिँ अब अलिकति नलेज होस् भनेर मात्रै हो, तर त्यसमा पास फेल भन्ने फरक हुन्छ। त्यसको पनि मैले भिडियो बनाएको थिएँ होइन, तर त्यो चाहिँ पोस्ट गर्नु नमिल्ने रहेछ कि, अलिकति उहाँहरूले भन्नुभयो यो चाहिँ यसको फोटो पनि नखिच्नु भन्नुभएको थियो, तर त्यसको मैले भिडियोहरू पनि गरेको थिएँ होइन, कस्तो आएको छ भनेर। त्यो मैले 25वटा क्वेसन हुन्छ होइन, त्यहाँ चाहिँ त्यो चाहिँ नहेरी त्यसमा अब आफूले रङ लेख्दा पनि राइट लेख्दा पनि त्यस्तो फरक पर्दैन, जस्ट त्यो उहाँहरू नहेरी भर्नु लाउँछ। अनि त्यहाँ 25वटा अब साथीसँग मिलेर ड्याङ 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 भरियो। अनि त्यसमा चाहिँ फेल पासको मतलब भएन। अनि त्यसपछि एकजना अनि सर आउनुभयो, उहाँ सरको नाम त के मैले बिर्सेँ होइन, उहाँले चाहिँ आएर हामीलाई ओरिएन्टेसन क्लासको सुरुमा चाहिँ के के जानकारी दिनुभयो, इन्फर्मेसन अथवा एडभाइस दिनुभयो भन्दाखेरि जस्तो अब सेक्सुअल हेरासमेन्ट होइन, डिस्क्रिमिनेसन होइन, अनि तपाईँको होइन घरेलु त्यस्तोहरू, अनि भेदभाव पुरुष महिला होइन, अनि सेक्सुअल हेरासमेन्ट त्यस्तो बारेमा सबै सिकाउनुहुन्छ। अनि त्यसपछि फर्स्ट ब्रेक हाम्रो भयो, भइसकेपछि चाहिँ तपाईँको फेरि अनि हाम्रो वैदिक उपचारमा काम गर्ने एकजना हाम्रो म्याम हुँदो रहेछ, उहाँले चाहिँ अनि फेरि के सिकाउनु इन्फर्मेसन दिनुभयो भन्दाखेरि जस्तो अब सेफ्टीको बारेमा होइन, सेफ्टीको बारेमा अनि त्यसपछि अनि हामीले गर्नुपर्नेहरू जस्तो अब मानिलिउँ नर्मली कुरा उहाँहरूले जस्तो अब हुन्छ नि अब काम गर्दाखेरि कसरी आफू सेफ्टी हुने होइन, काम गर्दाखेरि आफूले आफ्नो आफूलाई कसरी सेफ हुने, जस्तो साइन ल्याङ्ग्वेजहरू, जस्तो अब डेन्जरको साइन कस्तो हुन्छ होइन, अब जस्तो अब युज एन्ड थ्रो गर्ने साइन कस्तो हुन्छ त्यसको बारेमा चाहिँ जस्ट भन्नुभयो। जस्ट मलाई डिटेली भन्नु सकिनँ होइन, जस्तै उहाँले त्यही इन्फर्मेसन दिनुहुन्छ। त्यो दिइसकेपछि फेरि ब्रेक भयो। अनि ब्रेक भइसकेपछि चाहिँ अनि त्यसपछि हाम्रो खाजा, मैले तपाईँलाई भिडियोमा देखाइसकेँ होइन, खाजा खाने। खाजामा चाहिँ हाम्रो त्यही अब पुरी, जेरी अनि चिया अनि आलु चना दिनुभएको थियो। त्यो त्यसपछि अनि आधी घन्टा जस्तो। अनि त्यसपछि चाहिँ फेरि साइकोलोजीको लागि चाहिँ म्याम आउनुभयो, एकदमै राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँ म्याम चाहिँ। अनि उहाँलाई चाहिँ अब जस्तो अब हामी विदेश जाँदाखेरि चाहिँ होइन धेरै प्रब्लम हुन्छ, टेन्सन हुन्छ नि त। अनि त्यसकोबाट चाहिँ अलिकति अब स्ट्रेसफुल चाहिँ अलिकति नहुने, रिलिफ हुने चाहिँ कसरी चाहिँ हुन्छ उहाँले त्यो सिकाउनुहुन्छ, हल्का योगा आसन गरेर सिकाउनुहुन्छ होइन। अनि त्यसपछि अनि उहाँले त्यस्तै त्यस्तै सिकाउनुहुन्छ। त्यो चाहिँ फेरि ब्रेक भयो। अनि लास्टमा चाहिँ हाम्रो के भएको थियो भन्दाखेरि चाहिँ इजरायल बसेर आउनुभएको सर रहेछ उहाँ। अनि उहाँले चाहिँ इजरायलको बारेमा जियोग्राफिकल होइन, इजरायलको कल्चरहरू होइन, फेस्टिभलहरू अनि हिस्टोरिकल कुराहरू, अनि अब जस्तो अब हिब्रू ल्याङ्ग्वेजमा नर्मली के के कन्भर्सेसन गर्ने त्यो सिकाउनु भयो। तर टाइम पुगेन, किनभने अब दुईवटा ग्रुपको त 5 बजी नै छुट्टी भइसकेको थियो, हाम्रो त 5:30सम्म लाग्यो, किनभने हाम्रो अलिकति टाइम लाग्यो, त्यही भएर हाम्रो त लास्टमा भएको थियो। उहाँले त्यो सिकाउनु भयो, त्यति नै जस्ट नर्मली नै त्यस्तो। अब यो ओरिएन्टेसनमा चाहिँ त्यही हो, म्याक्स सिकाउने भनेको अब हामीलाई भनेको अब त्यही सेफ्टीको बारेमा हो होइन, सेफ्टीको बारेमा, अनि जस्तो अब कल्चरको बारेमा होइन, त्यसपछि अब डिस्क्रिमिनेसन भयो, यिनीहरू भयो होइन, त्यसरी चाहिँ हामीलाई अब एडभाइस दिनुहुन्छ र इन्फर्मेसन दिनुहुन्छ होइन, सजेस्ट गर्नुहुन्छ जस्ट नर्मली नै। किनभने हाम्रो जीवन जिउनुको लागि चाहिँ कसरी चाहिँ अब अलिकति राम्रो हुन्छ होइन, सहज हुन्छ, त्यही सिकाउनुहुन्छ उहाँले, एडभाइस दिनुहुन्छ। जस्तो चाहिँ ओरिएन्टेसन आज डे वानमा चाहिँ जस्ट त्यसरी भयो, जस्ट राम्रै भयो भनौँ न, रमाइलो पनि भयो, नयाँ साथीहरू चिन्नु पाइयो, देख्नु पाइयो होइन। अनि जतिजना अस्ति जस्तो हाम्रो 103 जनाको पेन्डिङ थियो नि नामहरू होइन, मेडिकलमा अलिकति प्रब्लम भएर अलिकति वेटिङ लिस्टमा रहेको उहाँकोहरूको पनि 31 जनाको नाम आएको छ होइन। अनि उहाँहरूको चाहिँ अब हाम्रो के अरे वैदिक सुरक्षाको जुन विभागको मेन हेड हुनुहुन्छ, उहाँको नाम बिर्सेँ मैले होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि कि उहाँहरूको चाहिँ अब नाम चाहिँ अब ओरिएन्टेसनको क्लास चाहिँ यो सन्डे वैदिक सुरक्षामै उहाँले पोस्ट गर्नुहुन्छ अरे। अनि उहाँले के भन्नु भन्दाखेरि जस्तो अब जति पनि अब नयाँ अपडेटहरू आउँछ, अब जस्तो एलसी भनौँ न, एलसी भनेको लेबर कन्ट्र्याक्ट होइन, अनि कहिले आउँछ, कतिखेर आउँछ, त्यो चाहिँ दिनमा एकचोटि, दिनमा दुई तिनचोटि चाहिँ चेक गर्दै गर्नु, सबै त्यहाँ सबै इन्फर्मेसनहरू सूचनाहरू आउँछ भन्नुभएको थियो। अनि तपाईँहरूलाई चाहिँ के भन्दाखेरि जस्तो मेडिकलमा अलिकति समस्या देखाएको छ भने चाहिँ तपाईँहरू नआत्तिनु होइन। जस्तो अब त्यो जतिजना 103 जना साथीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूको पनि अब 31 जनाको चाहिँ नाम आएको छ, अब 80 जना बाँकी छ। अब उहाँहरूको पनि नाम सायद अब कहिले फेरि अब मेडिकल अब कहिले फिट भइसक्छ उहाँहरूको सायद नाम आउनु सक्छ होला होइन। तर मेडिकलमा अलिकति प्रब्लम भयो भने नआत्तिनु, डक्टरहरूले तपाईँहरूलाई के एडभाइस दिन्छ त्यही अनुसार नै तपाईँहरू गर्दै जानुहोस् होइन। जस्तो अब तपाईँलाई जस्तो भयो भने मोन्टेसको लागि अब मेन अब प्रब्लम आयो भन्दाखेरि अब जेन एक्सपर्ट होइन, अनि सिटी स्क्यान, PCR गराउँछ अरे। जस्ट डक्टरले अब तपाईँलाई के के एडभाइस दिन्छ त्यही अनुसारले गर्नु होला, अनि नआत्तिनुहोस् होइन। अब उहाँहरूले अब यदि धेरै समस्या छ भने चाहिँ रिजेक्टै भनिदिनुहुन्छ, तपाईँलाई थाहा पाइहाल्छ। तर नर्मल छ भने चाहिँ अब तपाईँलाई नर्मल भनेपछि तपाईँको नाम आउँछ, ढिलो चाँडो आउँछ। जस्तो तपाईँले 31 जना आउनुभयो, सोच्नुहोस् न उहाँहरूको कस्तो कति खुसी हुनुभयो होला होइन। अनि मैले जस्तो अब त्यो जुन 31 जनाको नाम आएको नि, अनि एकजना साथीलाई पनि मैले भेटाएको थिएँ होइन, एकजना साथीलाई मैले भेटाएको थिएँ कि भर्खर नाम निस्केको, जुन त्यो अस्ति 103 जनामा नाम आएको थिएन, उहाँलाई पनि भेटाएको थिएँ। तपाईँलाई।